तामाङ, शेर्पा, कोचे, मेचे, धिमाल सबैले आफ्नै भाषा बोल्छ, आफ्नै संस्कृति छ, आफ्नै रहन सहन छ, आफ्नै वेशभूषा छ। त हामी संविधान सभाको हलमा मात्रै नभइकन नेपालको सरकारी कार्यालयहरूमा जाँदाखेरि कम्पलसरी बाहुन र छेत्रीले लगाउने दौरा र सुरुवाल लगाएर जाँदा त्यो चाहिँ साम्प्रदायिक नहुने। हामीले सबै धर्मको बराबर अधिकार चाहिन्छ, सबै धर्मले चाहिँ समान अधिकार पाउनुपर्छ, सबै वेशभूषाले त्यस्तै समान अधिकार पाउनुपर्छ भन्दा चाहिँ साम्प्रदायिक हुने। गाईको विषय महत्त्वपूर्ण विषयको रूपमा उठ्यो। गाई मंगोलहरूको मासु हो, यो कुनै पनि बाहुन र छेत्रीले नकार्न सक्दैन। अघि हामी नारा लगाउँदै आउँदा एउटा सुरक्षाकर्मी बाहुनले बोल्यो, तपाईँहरूले साम्प्रदायिकता फैलाउन खोज्दै हुनुहुन्छ। हामीले सोध्यौँ साम्प्रदायिकताको अर्थ के हो त्यो बताइदिनुहोस् भन्दाखेरि कस्तो गैर जिम्मेवारपूर्ण कुरा गर्छ। त्यो नेपाल सरकारलाई सोध्न जानुहोस् रे। हामी नेपाल सरकारलाई सोध्न जानुपर्ने थियो भने त बिचरा त्यसले त साम्प्रदायिकताको अर्थ नै बुझाएर हिँड्नुहुन्छ नि त, किन साम्प्रदायिकताको कुरा गर्ने यहाँ? अर्को कुरा, गाईलाई आमा मान्ने यी बाहुन र छेत्रीहरू अनि यही प्रशासनलाई एउटा मेरो मात्रै होइन मंगोल नेसनल अर्गनाइजेसनको एउटा चुनौती के हो भने, यदि गाईलाई तिमीहरूले आमा मान्छौ भने अस्ति भर्खर पोखरामा गाई करणीको मुद्दामा जेल परेको बाहुनलाई अब तिमीहरूले के गर्छौ? देश निकाला गर्छौ? त्यो आँट र हिम्मत तिमीहरूसँग छ। आनन्द भण्डारी भन्ने बाहुनलाई देश निकाला गरेर देखाऊ, अनि मात्रै हामीसँग साम्प्रदायिकताको सही परिभाषा बुझ्न र हामीसँग सिक्न हो। यो चुनौती मंगोल नेसनल अर्गनाइजेसनले आज मात्रै होइन, योभन्दा विगतका वर्षहरूमा पनि भन्दै आएको हो। अर्को कुरा, काठमाडौँको पशुपतिमा इन्ट्रान्स ओन्ली फर हिन्दुज भनेर लेख्दा चाहिँ साम्प्रदायिक नहुने, हामीले सबै धर्मको बराबर समान हुनुपर्छ भन्दा चाहिँ साम्प्रदायिक हुने। त्यसैले पनि साम्प्रदायिकताको अर्थ र परिभाषा नबुझिकन अब हामीसँग तर्क र वितर्क गर्न नआए हुन्छ। बाहुन र छेत्री साथीहरूलाई त्यही बम गोली बन्दुक र पटेकाको भरमै अझै पनि मूलवासी मंगोल युवाहरू छ। विदेशी लाउरे बन्नको निमित्त धरान र पोखराको भराङ भन्दा अरू केही देखेको छैन भन्ने नसोचे हुन्छ।